दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्माण सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। नेपालको निर्माण क्षेत्र अहिले गम्भीर सङ्कटमा छ। मूल्य वृद्धि समायोजन नहुँदा धेरै आयोजना ठप्प छन्। लागत बढेको छ र कामदारदेखि व्यवसायीसम्म सबै प्रभावित भएका छन्। यसैबीच निर्माण कार्यलाई सहज बनाउन सार्वजनिक खरिद नियमावली संशोधनका लागि सरकारले अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको छ। आज हामी यही विषयमा गहिरो छलफल गर्नका लागि निर्माण क्षेत्रसँग प्रत्यक्ष जोडिएका व्यवसायीसँग कुराकानी गर्दैछौँ। काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घका महासचिव पञ्चबहादुर तामाङ हुनुहुन्छ हामीसँग। मैले हाम्रा अतिथिलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
नमस्कार, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रममा तपाईँले जुन किसिमले एउटा अमूल्य समय दिएर बोलाउनु भयो त्यसको लागि म हजुरलाई धन्यवाद दिन चाहन्छु।
अहिले नेपालको निर्माण क्षेत्र चाहिँ गम्भीर सङ्कटमा छ भनेर तपाईँहरूले आपतकाल घोषणा गर्नुपर्छ भनेर 2-3 दिन अगाडि मात्रै काठमाडौँ जिल्ला प्रशासनका सिडिओ मार्फत प्रधानमन्त्रीलाई र प्रमुख जिल्ला अधिकारीलाई ध्यान आकर्षण गराउनु भएको थियो। कतिको गम्भीर सङ्कटमा छ अहिले निर्माण क्षेत्र?
धन्यवाद प्रश्नको लागि। यो अहिलेको अवस्थामा चाहिँ निर्माण क्षेत्र एकदमै यो एकदम पिकावर हो। फेरि यो अहिले निर्माण कार्य गर्ने यो एकदमै अहिलेको यो वातावरण त हो, तर यो पूर्व एसियामा भएको यो द्वन्द्वको कारणले गर्दाखेरि जुन किसिमले अहिले यो लडाइँ भइरहेको छ, यो लडाइँको कारणले गर्दाखेरि अहिले पेट्रोलियम पदार्थहरूको अत्यधिक मात्रामा मूल्य वृद्धिको कारणले गर्दाखेरि निर्माण सामग्रीहरू चाहिँ अहिले जुन चाहिँ सरकारले दर रेट एउटा चाहिँ सिर्जना गरेको छ, त्यो दर रेटमा चाहिँ निर्माण सामग्रीहरू नपाउने अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले काम गर्न एकदमै गाह्रो छ। र हामीले 2-3 दिन अगाडि अस्ति 15 गतिको दिनमा मात्रै हामीले सिडिओ साहबलाई सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र सिडिओ साहबलाई नै दर रेटको विषयमा चाहिँ केही कुराहरू संशोधन गर्नुपर्छ भनेर हामीले ज्ञापन पत्र बुझाएका छौँ। उहाँ हुनसक्छ अब उहाँहरूबाट उहाँले त भन्नुभएको छ म हेर्छु भन्नुभएको छ कि हामी आशावादी छौँ अहिले।
अब धेरै आयोजनाहरू चाहिँ अहिले ठप्प पार्ने अवस्थामा हामी छौँ। ठुलो स्केलका आयोजनाहरू त अगाडि बढ्नै सकेका छैनन् भन्ने कुरा गर्नुभएको छ। कति प्रतिशत आयोजनाहरू चाहिँ अहिले ठप्प अवस्थामा छन्, कति प्रतिशत चाहिँ रनिङ भइरहेछन्?
अहिले साना साना आयोजना मात्र चाहिँ केही मात्रामा काम भइरहेको अवस्था, तर ठुलो आयोजनाहरू अब गर्ने सक्ने अवस्थामा छैन अहिले, ठप्प नै जस्तो हो खास। किन भन्दा अब यो पेट्रोल सबै कुरामा पेट्रोलियम पदार्थ नै चाहिने कुरा हो। त्यस कारणले गर्दाखेरि हरेक कुरामा ढुवानी बढिसकेपछि यो गर्न सक्ने अवस्था नै छैन। त्यस कारणले गर्दाखेरि केही साना र यो टुक्री आयोजनाहरू मात्रै भइरहेको अवस्था छ र ठुलो आयोजना भइरहेको अवस्था छैन।
कति करोडसम्मका?
यी भइरहेको आयोजनाहरू 1-1.5 करोडको 2-4 करोडको भन्दा चाहिँ अरू आयोजनाहरू चाहिँ राम्रोसँग चलेको अवस्था छैन, छैन।
बेसी छैन। आयोजना मध्येमा पनि अझ अहिले त यो पूर्वाधार विकास समितिमा चाहिँ एउटा छलफलको विषय नै बन्या रहेछ, राष्ट्रिय गौरवका आयोजनाहरू पनि घटाउनुपर्छ भनेर।
हजुर,
कस्तो खालका आयोजनाहरू चाहिँ बढी प्रभावित भएका होलान् अहिले चाहिँ?
अहिले रहेको चाहिँ ठुला यी गौरवशाली आयोजनाहरू जस्तो कि ठुलो ठुलो आयोजनाहरू जुन अर्बौँको आयोजनाहरू हुन्छ, ती आयोजनाहरू चाहिँ ठप्प नै हो अहिले। जस्तो बिल्डिङको कुराहरू छ, जस्तो रोडको कुराहरू छन्, ती आयोजनाहरू चाहिँ अब टुक्री आयोजनाहरू चाहिँ सम्भवतः अब यो असारभित्रमा सक्नै पर्छ।
हजुर।
अब घाटा खाएर हुन्छ या के गरेर हुन्छ त्यो गर्नै पर्ने अवस्था भएको कारणले मात्रै अहिले साना व्यवसायहरू पनि अब मुटुमाथि ढुङ्गा राखेर र काम गर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
अब मूल्य वृद्धिको विषय तपाईँहरूले पटक पटक उठाउँदै आउनु भएको छ। यो मूल्य वृद्धिको समस्या चाहिँ अहिले तत्काल देखेको मात्रै समस्या होइन, यो आउने भविष्यमा जुनसुकै परिस्थितिमा देखिन सक्छ।
सकिन्छ।
अन्तर्राष्ट्रिय स्तरमा कुनै न कुनै द्वन्द्व अभाव सिर्जना हुँदा बित्तिकै त्यसको प्रभाव नेपालमा चाहिँ छिट्टै पर्न थाल्छ। यो मूल्य वृद्धिको समायोजन गर्नको लागि पटक पटक ठ्याक्कै मूल्य वृद्धि हुन्छ र ठ्याक्कै सरकारले समायोजन गरिदिनुपर्छ, समायोजन नभए कामै ठप्प हुन्छ भन्दै गर्दा तपाईँहरू चाहिँ यसले कतिको मारमा पर्नु भएको छ? तपाईँहरूको लागि नीतिगत व्यवस्थाहरू यो अन्तर्गत छ कि छैन, अथवा मौखिक रूपमै तपाईँहरूलाई सरकारले ढुक्क हुनुहोस् भन्ने त्यस्तै खालको आश्वासन मात्रै दिने हो?
होइन, अहिलेसम्म त आश्वासन मात्र पाएको अवस्था हो। तर यसमा के हुन्छ भन्दा जस्तो जिल्ला दर रेटको कुराहरूमा जिल्ला दर रेट हुँदै गर्दा पनि सिडिओ साहबको नै उहाँको नै अध्यक्षतामा चाहिँ एउटा कमिटी बनेको हुन्छ। त्यही कमिटी अनुसार नै जिल्ला दर रेट चाहिँ खरिद नियमावलीमा वर्षमा दुईचोटि चाहिँ हुनपर्छ खास यो, तर अहिलेसम्मको वर्षको एकचोटि मात्रै दर संशोधन भएको अवस्था हो, त्योभन्दा अरू भएको अवस्था छैन, अहिलेसम्म हामीले पाएका छैनौँ।
हजुर,
तर यहाँनिर आश्वासन धेरै हुन्छ तर काम गर्ने वातावरण त्यस्तो खासै छैन।
मूल्य समायोजन गर्दा चाहिँ कुन कुन कुरामा के के तरिकाले ध्यान दिनुपर्छ बुदागत रूपमा?
बुदागत रूपमा
जस्तै मूल्य वृद्धि भनेको त तपाईँहरूको सिमेन्टमा बढ्छ, डन्डीमा बढ्छ, यसै गरी बिटुमिनमा बढ्छ, ढुवानी कस्ट त्यत्तिकै बढ्ने भयो, गिटीहरूको मूल्य पनि बढ्दै जाने भयो ढुवानी बढेपछि, हुन्छ नि त्यो ठ्याक्कै त्यही क्षेत्रमा प्रत्यक्ष रूपमा त सबै क्षेत्रमा असर पर्छ।
हो। यसमा त मैले देख्दा चाहिँ के हो भन्दाखेरि सबैभन्दा राम्रो मूल्य वृद्धि, जस्तो अहिले हामीले केही गरी मूल्य वृद्धि कुरा गर्न गयौँ भने पनि धेरै कुरा चाहिँ राष्ट्र ब्याङ्कको इन्डेक्सको आधारमा मूल्य वृद्धि गर्ने भन्ने कुरा हुन्छ। तर यहाँनिर कस्तो हुँदछ भने हरेक ठाउँमा चाहिँ कार्टलिङ गरेको कारणले गर्दा आज चाहिँ निर्माण क्षेत्रमा काम गर्ने व्यवसायहरू चाहिँ एकदम ठुलो मर्कामा छ। किन भन्दा जस्तो भन्सारबाट सामान चाहिँ नेपालमा चाहिँ इन्ट्री गर्दै गर्दा त्यो इन्ट्री गर्दाखेरि चाहिँ जस्तो कि 50 रुपियाँको सामान छ भने त्यहाँबाट इन्ट्री गर्दा 50 रुपियाँको गर्छ। 50 रुपियाँको चाहिँ केही गरी उहाँहरूले चाहिँ जस्तो इन्डेक्स लाउँदै गर्दाखेरि 10% गर्दाखेरि पनि त 5 रुपियाँ बढ्ने हो नि। तर यहाँ के छ भन्दाखेरि सामान इन्ट्री 5 रुपियाँमा हुन्छ, तर बजारमा त्यसमा चाहिँ 500 भन्दा बढी मात्रामा चाहिँ त्यसको 20% चाहिँ बढेको कारणले गर्दाखेरि आज व्यवसायलाई एकदम ठुलो मर्कामा छ। यसमा चाहिँ राज्यले चाहिँ कडी कडाउ गर्दै गर्दा बजार अनुगमन गर्दाखेरि पनि केही मात्रामा छ, तर यहाँ त बजार अनुगमन गर्ने त परिपाटी नै छैन, होइन। अब जस्तो कि तपाईँ हामी चाहिँ कुनै निर्माण क्षेत्रमा काम गर्न जाँदै गर्दा जस्तो सिमेन्ट त हामीले उत्पादन गरेको होइन नि, तर ल्याब टेस्ट गर्दा फेल हुन्छ। डन्डी हामीले उत्पादन गरेको होइन, राज्यले एनएसओ दिएको छ, आइएसओ दिएको छ।
फेल गर्दा तपाईँहरूको परियोजना फेल हुन्छ कि
हो, परियोजना भन्दा पनि जुन हाम्रो ल्याब टेस्ट गर्दा हो सामानको हो गुणस्तर कम हुन्छ, हो त्यो सामानै फेर्न लाउँछ।
त्यो सामानको गुणस्तर कम भएर त्यो सामान फेर्न लगाइन्छ? कन्टिन्यू गरौँ, मूल्य समायोजनकै विषयमा कुरा गर्दै थियौँ।
हो हो
सिमेन्ट पछाडि डन्डी लगायत तपाईँहरूको बिटुमिनको समस्याहरू होइन?
बिटुमिनको छ, त्यसै गरी खानेपानीको पाइपहरूको कुरा छ। त्यसको पनि जस्तो अब चाहिँ हरेक कुरा नेपालमा बन्ने भने कच्चा पदार्थ सबै विदेशबाट आउने हो, होइन।
हजुर,
सिमेन्ट जस्तो पाइपमा बन्दै गर्दा पनि कच्चा पदार्थ विदेशबाट आउने भएको कारणले गर्दाखेरि अब यसमा पनि बिचमा धेरै व्यापारीहरूको चाहिँ कार्टलिङ भएको अवस्था छ। त्यस कारण यसलाई चाहिँ निरुत्साहित बनाउनको निम्ति चाहिँ राज्यले अनुगमनको चाहिँ अवधारणा सिर्जना गर्यो भने केही मात्रामा रोक्न सकिन्छ। र
तपाईँहरूको प्रत्येक जिल्लामा चाहिँ छुट्टा छुट्टै सङ्घ छन् होइन? 7वटा प्रदेशमा प्रदेश महासङ्घहरू छन्, त्यसपछि केन्द्रमा एउटा सिङ्गो नेपाल निर्माण व्यवसाय महासङ्घ नै छ।
महासङ्घ छन्।
जिल्ला जिल्लामा तपाईँहरूले ध्यान आकर्षण गराउनुहुन्छ, त्यसपछि प्रदेशका महासङ्घहरूले ध्यान आकर्षण गराउँछन् होइन? त्यसपछि महासङ्घले सिधै प्रधानमन्त्री कार्यालयसम्म पनि ध्यान आकर्षण गराउँछ। तर पनि तपाईँहरूको समस्या चाहिँ स्थानीय तवरदेखि सङ्घसम्म आउँदा जस्ताको तस्तै रहन्छ। यो समस्याको जरो चाहिँ कहाँनिर भेटाउनुहुन्छ तपाईँहरू? स्थानीय तहबाट सम्बोधन भएको छैन कि प्रदेशबाट भएको छैन कि केन्द्रबाट भएको छैन कि?
यसको होइन, यस्तो हो जस्तो कि हामी त जाने जिल्लासम्म मात्रै हो, अनि हामीले जिल्लासम्म जाँदै गर्दा अब उहाँहरूले गर्छु त नै त कसैले पनि भन्नुभएको छैन, तर उहाँहरूले जुन किसिमले गर्नुपर्ने त्यो अवस्था चाहिँ गरिरहेको हामीले देखेका छैनौँ। किनभने जति सिरियस भएर हुनसक्छ हामी जस्तो व्यवसाय अन्य अन्य पनि व्यवसायीहरू भएको कारणले गर्दाखेरि धेरै कुराहरू भएको कारणले गर्दाखेरि नगरेको हुनसक्छ पनि हुनसक्छ, तर उहाँहरूलाई त हाम्रो समस्या त हाम्रो लागि ठुलो हो नि, तर जो सम्बन्धित सुन्नपर्ने व्यक्तिलाई त सानो हुनसक्छ, तर समस्या ठुलो हाम्रो हुँदा हुँदै पनि तर धेरै कुराहरूमा चाहिँ राज्य पक्षबाट अथवा जस्तो कि स्थानीय तहबाट त्यसै प्रदेश सरकारबाट र केन्द्र सरकारबाट पनि राम्रोसँग सुन्ने भएको जस्तो चाहिँ लाग्दैन, नत्र त यो अवस्था चाहिँ आउँछ जस्तो लाग्दैन थियो।
तपाईँहरू स्थानीय पालिकासँग पनि प्रत्यक्ष ठोकिनुहुन्छ, के भन्नुहुन्छ यस्तो यो क्राइसिसको बेलामा स्थानीय पालिकाहरूले आफू अन्तर्गतका साना आयोजनाहरू पनि अगाडि बढाइरहेका हुन्छन् होइन? त्यस्ता आयोजनाहरूसँग ठोकिने साना व्यवसायी नै हुन्, त्यो तारतम्यता कतिको मिल्छ?
होइन, हामीले धेरै ठाउँका मेयर साहबहरूसँग, स्थानीय तहका मेयर अध्यक्षज्यूहरूसँग उहाँसँग कुरा गर्दा पनि उहाँहरूले नाइ चाहिँ भन्नु हुँदैन, तर कतिवटा कानुनको चाहिँ त्यो परिधिभित्रको कारणले गर्दाखेरि हामीलाई थाहा छ तिमीलाई घाटा परेको भनेर त काम गर्न समस्या छ त्यो हामीलाई थाहा छ, तर के गर्ने, तर नीति नियमले बाँधेको छ। त्यस कारणले गर्दाखेरि हामी तिमीहरूलाई अब व्यक्तिगत रूपमा त हामी सक्छौँ सहयोग गर्न, तर हामीले संस्थागत रूपमा चाहिँ गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो नीति नियमको विषयमा नै पहल गर्नुपर्छ भन्ने कुरा छ उहाँहरूको।
जस्तै धेरै ठाउँमा मैले प्रत्यक्ष रूपमा देखेको कि स्थानीय पालिकाका प्रतिनिधिहरू, मेयरहरूले आफ्नो क्षेत्र अन्तर्गतका आयोजनाहरू अगाडि बढ्न नसक्दा मेरै अगाडि पनि कतिपयलाई चाहिँ फोन गरेर तुरुन्तै काम गरिहाल्नुहोस् नत्र तपाईँलाई लगेर जागिदिन्छु भन्ने खालका आश्वासनहरू दिएको सुन्छौँ। त्यो आश्वासन चाहिँ भोट बैङ्क हो कि साँच्चीकै उहाँहरूले चाहिँ काम गराउन खोज्नु भएको हो?
उहाँले काम गराउने अब यसो देख्दाखेरि जनताको अगाडि त काम गराउने जस्तो देखाउनै पर्यो होइन।
हजुर
व्यवसायी पनि अब चिनजान हुन्छ, अब उसलाई पनि अब नभन्नु पनि भएन होइन, अब उसलाई पनि बिचरा बाध्यता छ, उसलाई पनि भन्नै पर्ने छ, किनभने जनता उठेर आउँछन्, बाटो हिल्ने हुन्छ, बाटोहरूको अवस्था हुन्छ। अब जस्तो कि बाटो आफूले देख्दा देख्दै त्यही बाटो हिँड्दाखेरि राम्रो छ भन्ने कुरा नि उहाँहरूलाई पनि नहुन सक्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले देखाउँदाखेरि अब यो काम गर्नुपर्छ भने ताकेता पनि गरेको अवस्था छ। अब जनतासँग पनि नजिक रहनुपर्ने, अब पेसासँग रहेको मान्छे पनि चिनजान हुन्छ, एउटै ठाउँको हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि अब ताकेता पनि गरेको जस्तो र यता काम गरेको जस्तो पनि अब नगरेको जस्तो पनि देखिरहेको अवस्था छ अहिले।
हजुर। खासमा जिल्ला प्रशासन चाहिँ यो निर्माण क्षेत्रसँग खासै ठोक्किनु नपर्ने हो होइन। तपाईँहरूले काम गर्ने भनेको सडक विभाग अन्तर्गत अथवा यो डिभिजन कार्यालय अन्तर्गत अथवा चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत हो। तपाईँहरू ज्ञापन पत्र बुझाउन जाँदा चाहिँ प्रशासनसँग जानुहुन्छ, त्यसको चाहिँ कस्तो खालको औचित्य पुष्टि गर्न खोज्नु भएको हो?
होइन, यो जिल्ला प्रशासन कार्यालय भनेको पहिलाभन्दा अहिलेको जिल्ला प्रशासन कार्यालय भनेको चाहिँ सबै कुराको माता त जिल्ला प्रशासनसँगै रहन्छ, किनभने त्यहाँबाट भएपछि अलिक प्रेसर हुन्छ भन्ने कुरा भएर खास हामीले जिल्ला प्रशासन कार्यालयमा चाहिँ पत्र बुझाएका हौँ।
हजुर। अहिले पत्र बुझाउँदाखेरि सरसर्ती कुन कुन कुराहरूको चाहिँ एकदमै प्राथमिकतामा राखेर सम्बोधन गर्नु भन्नुभएको छ?
अहिले हामीले जुन किसिमले पत्र हामीले पेस गऱ्यौँ, सम्माननीय प्रधानमन्त्रीलाई पनि सम्बोधन गरेर हामीले सिडिओ मार्फत चाहिँ प्रधानमन्त्री कार्यालयमा पत्र बुझाउने जुन हिसाबले हामीले बुझायौँ, यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ यो अहिले मेन चाहिँ अब यो पेट्रोलियम पदार्थको एकदम अहिले महँगाई एकदम महँगो भएको कारणले गर्दाखेरि निर्माण क्षेत्रमा काम गर्नमा हरेक कुरामा चाहिँ पेट्रोलियम पदार्थको अति आवश्यक भएको कारणले गर्दाखेरि हामीले प्रधानमन्त्रीलाई अहिलेको बेलामा काम गर्न सक्ने अवस्था छैन, मूल्यवृद्धि एउटा कुरा छ र अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि जस्तो कि अहिले काम गर्ने भन्दा पनि यसलाई होल्ड गरेर राख्न सकियो भने नेक्स्ट टाइमको लागि चाहिँ सजिलो भएर जान सकिन्छ कि भन्ने हिसाबले हामीले पत्र बुझाएको छौँ एउटा सिडिओलाई, सिडिओ साहबलाई।
हजुर।
र अर्को चाहिँ एउटा दर रेटको लाई चाहिँ कसरी हुन्छ संशोधन गर्नका निम्ति चाहिँ उहाँसँग चाहिँ दर रेट को जुन किसिमले एउटा बस्छ हो यो मिटिङ बस्ने बेलामा उहाँले चाहिँ दर रेटको विषयमा अलिकति गहन रूपमा जस्तो कि पहिला जस्तो चाहिँ अब आएको दर रेटमै ल हुन्छ भनेको भरमा भन्दा पनि उहाँले पनि अलिकति अध्ययन र अनुगमन गरेर चाहिँ यो विषयमा केही मात्रामा चाहिँ गरिदियो भने हामीलाई केही सहज हुन्थ्यो। त्यसैको लागि पनि हामीले पत्र बुझायौँ उहाँलाई।
अहिले तपाईँहरूले खरिद गर्दा निर्माण सामग्री अन्तर्गत कुन कुन सामानमा कति कति रुपैयाँ बढेको छ?
अहिलेको सामानको हिसाबले गर्दा जस्तो आस्फल्टहरूको अहिले जुन पिच गर्नको लागि आस्फल्टको कुरा छ अहिले जस्तो कि अब सरकारी दर रेट 22 देखि 23 हजारभन्दा छैन, तर अहिले करिब करिब जस्तो 29 हजारदेखि चाहिँ 30,000 31,000सम्म चाहिँ अहिले चाहिँ के अरे त्यतिमा हामी गर्छौँ भन्छौँ।
हजुर
तर उहाँहरूले पनि अब गर्न सक्ने अवस्था किन छैन भन्दाखेरि कति पेट्रोलियम पदार्थ जस्तो कि डिजलहरू त अनिवार्य चाहिन्छ, भिटामिन चाहिन्छ, त्यो पनि ल्याउन सक्ने अवस्था छैन।
हजुर
अब उहाँहरूले पनि योभन्दा अगाडि लिएको स्टक भएको सामानको कारणले गर्दाखेरि चाहिँ त्यो अनुसार चाहिँ गर्न खोजिरहनु भएको छ। अब यसमा छ जस्तो सिमेन्टमाहरूमा पनि 100 भन्दा बढी चाहिँ बढिसकेको अवस्था छ अहिले, जस्तो डन्डीको जस्तो योभन्दा अगाडि थियो अहिले करिब करिब 115 भन्दा बढी पर्छ अहिले त्यो छ।
हजुर।
अब जस्तो कि अनि कच्चा पदार्थ जस्तो रोडा, बालुवा, गिट्टीहरू छ, योहरू पनि अहिले करिब करिब 27-28 हजारभन्दा तलमा दिँदै दिँदैन टिप्पर पर टिप्पर त्यो छ।
टिप्परको।
अब त्यसमा अब राज्यले अब अनुगमन गर्ने त गर्ने, तर यो त उत्पादन यहीँ हो भने त्यो पनि ओसार्ने त पेट्रोलियम पदार्थ नै हो।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अहिले व्यापक मात्रामा बढिरहेको अवस्था छ। अब यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो राज्यले पछि सोच्ला। अब यो हामीले ज्ञापन पत्रमा बुझाएको छौँ, उहाँहरूबाट पनि केही कुरा आउला।
तपाईँहरूलाई सरकारले कति प्रतिशत सम्बोधन गरिसक्यो, कति गर्न बाँकी छ?
होइन, अहिलेसम्म सम्बोधन गरिसकेको अवस्था छैन। जस्तो 2 करोडभन्दा माथिको आयोजनाहरूमा अथवा 16, 17, 18 महिनाभन्दा माथिको आयोजनाहरूमा चाहिँ करिब करिब बहुवर्षीय आयोजना भन्ने हुन्छ, त्यो आयोजनाहरूमा चाहिँ केही मात्रामा भए पनि मूल्यवृद्धिको समावेश गरेको हुन्छ। तर तीभन्दा तलतिरको जस्तो 3 महिना 6 महिना जस्तो एक वर्षको आयोजनाहरूमा चाहिँ मूल्य वृद्धिको प्रावधान नै हुँदैन। तर हाम्रो कुरा के हो भन्दाखेरि मूल्य वृद्धिको प्रावधान बहुवर्षीय आयोजना मात्रै होइन, 3 महिना अथवा 15 दिनको चाहिँ म्यादमा चाहिँ गर्ने चाहिँ सर्टेन टाइमको सानो काम छ भने, मूल्य वृद्धिको बढेको टाइम छ भने सबै आयोजना मूल्य वृद्धि पाउनुपर्छ भन्ने हाम्रो माग हो।
15-15 दिनमा।
होइन, 15 दिनभन्दाको माथिको आयोजनाहरूको चाहिँ पाउनुपर्छ भन्ने कुरा हो मूल्य वृद्धि।
हजुर, यो चाहिँ हजुरको लेखाजोखा गर्दा एउटा हुन्छ नि मूल्याङ्कन, यति यति टाइममा यति यति बजार चाहिँ अपडाउन भइरहेको हुन्छ भन्ने त एउटा अनुमान भइहाल्छ।
हो, भइहाल्छ।
टाइम कति राख्नु पर्ला, त्यो टाइम फ्रेमको कुरा हुन्छ नि यसमा चाहिँ मूल्य समायोजनको कुरा गर्दा।
मूल्य समायोजन गर्दाखेरि करिब करिब अब एक महिनादेखि जस्तो एक एक महिनामा नै यो राज्यले, जस्तो राज्यको त एउटा दायित्व नै हुन्छ नि यो खास होइन, व्यवसायलाई टिकाउने कि सिद्धाउने भन्ने कुरा त सरकारको हातमा हुन्छ।
हजुर,
त्यस कारणले सरकारले चाहिँ के गर्नु पर्यो भने एक महिनाभन्दा माथिको आयोजना सबैलाई चाहिँ मूल्यवृद्धिको प्रावधान चाहिँ खडा गर्नु पर्यो। तर मूल्य वृद्धि चाहिँ के कतिको कारणले कति कति बढेको छ त्यो आधारमा चाहिँ निर्कल गर्यो भने सहज हुन्छ।
अब अलिकति व्यवसायीको अवस्थाको बारेमा कुरा गरौँ। अहिले निर्माण व्यवसायीहरू आर्थिक रूपमा कतिको दबाबमा छन्?
आर्थिक रूपमा व्यापक छन्। जस्तो योभन्दा अगाडि पनि म्याथको लागि आन्दोलनै गऱ्यौँ हामीले, 19-20 दिनसम्म आन्दोलनै गऱ्यौँ, सडक आन्दोलनै गऱ्यौँ। त्यो बेलामा पनि म्याद थपका कुराहरू थिए। रुक्न रहेको आयोजनाहरूलाई के कसरी हुन्छ फरफरा गरेर जानुपर्छ या म्याद थप गरेर र उनीहरूको बिल अनुसारको चाहिँ भुक्तानी गरेर जानुपर्छ भन्ने कुरा थियो। त्यो बेलाको पनि भुक्तानीहरू केही मात्रामा अझै नै बाँकी छन्। मैले सुनेको छु केही पालिकाहरूमा अहिले पनि योभन्दा अघिल्लो साल काटेको बीजकहरूको अहिलेसम्म पनि भुक्तानी भएको छैन। किनभने जस्तो कि त्यो अब पैसै नभएर होला होइन, पालिकासँग पैसै नभएर होला।
हजुर,
अब गएर भन्दाखेरि पनि पैसै छैन, के गर्ने, बरु थोरै चाहिँ दिन्छु भन्ने, तर टाल्ने मात्रै काम भएको छ। उसको बिचकमा काटेको अनुसारको चाहिँ अहिलेसम्म पैसा पाइरहेको अवस्था छैन।
कतिपय व्यवसायीहरूले चाहिँ भन्दै आउनु भएको छ अहिले पनि, अब निर्माण व्यवसायीहरू चाहिँ कपडै खोलेर नाङ्गै हिँड्नुपर्ने अवस्थामा आउँछन् 1-2 महिनामा, 2-4 महिनामै सडकमा भन्नुहुन्छ। तपाईँहरूलाई ब्याङ्कले कसरी सम्बोधन गरेको छ? यो त क्राइसिसको समय हो होइन, त्यस पछाडि सरकारले त केही रूपमा सम्बोधन गर्दै जाला भन्ने कुरा गर्नुभयो। त्यो ब्याङ्क पनि सरकार अन्तर्गतकै एउटा निजी निकाय भए पनि सरकार अन्तर्गत नै हुन्छ। सबैभन्दा ठुलो समस्या त्यहाँ देखिन्छ। अनि जो जो तपाईँहरूले व्यवसायीहरूसँग चाहिँ माल सामान ल्याउनुहुन्छ निजी क्षेत्रका, त्यस्ता उद्यमीहरूले चाहिँ तपाईँहरूलाई समयमा भुक्तानी दिन गाह्रो हुने बेलामा कसरी सम्बोधन गर्नुहुन्छ, अलिकति त्यो व्यथा कथा।
यस्तो छ, अहिले ब्याङ्कको त अब उसको रुल्स हुन्छ होइन, उहाँहरूले त अब व्यक्तिले एक्सक्युज गर्ने कुरा भिन्दै होला, तर संस्थागत रूपमा गर्ने कुरामा त एक्सक्युज नै छैन।
हजुर
अहिले सरकारले कुनै पनि किसिमको सम्बोधन गरेको अवस्था नभएको कारणले गर्दा चाहिँ अब व्यक्तिगत रूपमा कसैले एक दुई दिन थाम्देला भिन्दै कुरो हो, तर उनीहरूको त रुल्स अनुसार त अगाडि बढाइहाल्छ फाइल ब्याङ्कहरूको कुरामा। र त्यसै गरी यो जस्तो हामीले सामान लिन्छौँ नि, जस्तो खुद्रा व्यापारीहरूसँग चाहिँ हामीले चाहिँ सामान लिने, उहाँहरूसँग पनि पहिला पहिला चाहिँ चेक राखेर चाहिँ अब ग्यारेन्टी राखेर चाहिँ हामीले चाहिँ अग्रिम चेक नै दिएर त्यो हिसाबले सामान झार्ने थियो। तर अहिले त उधारोमा सामान नै दिँदैन। पहिलो कुरा केही गरी चेक दियो भने पनि उसले भनेको टाइमभित्रमा दिएन भने चेक पनि अब बाउन्सको प्रक्रियाहरूमा जाने। धेरै व्यवसायीहरू अहिले चेक बाउन्सको कारणले गर्दा पनि भागा भागको अवस्था छ। धेरैहरू धेरैजना समातेर पनि अब कतिजना त जेल बसिरहेको अवस्था पनि छ।
हजुर,
त्यस कारणले गर्दाखेरि अहिले साँच्ची भन्दाखेरि कहीँबाट सहयोगको अवस्था चाहिँ छैन।
त्यसो भए तपाईँहरूले काम कसरी गर्नुहुन्छ त यस्तो अवस्थामा? सरकारबाट त अग्रिम भुक्तानी हुँदैन तपाईँहरूलाई, खल्तीको पैसाबाट गर्ने हो?
अहिले होइन, सरकारबाट यस्तो यस्तो छ, सरकारले पनि त्यो 10% मोबिलाइजेसन दिन्छ होइन।
हजुर,
अब त्यो मोबिलाइजेसनलाई सही सदुपयोग गर्नेहरूले त काम गरेको अवस्था छ। अब त्यो सानो व्यवसायीकोले त अझ त्यो मोबिलाइज गर्ने व्यवस्था हुँदा हुँदै पनि निकाल्दैन, अझ आफ्नै भएको ऋणपान खोजेर ऋणहरू खोजेर नै र अब चिनजानको नाताले सामान लिएर नै काम गरेको अवस्था हो अहिले।
अनि यो ब्याङ्क लोन र ब्याज दरको प्रभाव सुनौ न अलिकति।
अहिले ब्याजदर त अब ब्याङ्कले ब्याजदर त घटाइरहेको भन्ने अवस्था छ अहिले। ब्याङ्कलेहरूले त निकाल्न चाहिँ त्यो भएर निकाल्छ, तर उनीहरूले पनि अहिले ब्याङ्क पनि योभन्दा अगाडिको चाहिँ यो व्यवसायीहरू अन्य व्यवसायीहरूको कारणले गर्दा नै ब्याङ्कहरू पनि अलिकति सङ्कटमा भएको कारणले हो या के हो, तर पहिला जस्तो ऋण फ्लो गरेको अवस्था चाहिँ छैन अहिले।
ब्याज दर चाहिँ पहिलाभन्दा सन्तोषजनक छ, तर लोनको हिसाबमा चाहिँ ब्याङ्कमा पनि समस्या छ।
छ लोनको।
कामदार र जनशक्ति, तपाईँहरूलाई अहिले चाहिँ महँगीको बेलामा उहाँहरूलाई पनि सम्बोधन गर्नुपर्ने अवस्था?
अहिले कामदारको अवस्था त अहिले कामदार नै तेस्रो मुलुकबाट आउँछन् प्रायः जस्तो। अहिले धेरै ठाउँमा पहिला पहिला जति चाहिँ काम गर्ने मान्छेहरू जति सहज रूपमा चाहिँ उपलब्ध हुन्थ्यो त्यो उपलब्ध हुने अहिले अवस्था नै छैन। जस्तो नेपालीहरू सबै विदेश जाने भएको कारणले गर्दाखेरि अहिले पनि हामीले गरिरहेको साइटमा पनि सबै इन्डियन र बङ्गलादेशीहरू छन् काम गर्ने, त्यो छ अवस्था। त्यस कारणले गर्दाखेरि र उनीहरूलाई चाहिँ अब अहिले हामीले चाहिँ राखेर काम चाहिँ गरिरहेको छौँ। तर हिजोभन्दा पहिलाभन्दा चाहिँ अहिले महँगो छ काम गर्ने मान्छे पनि, जति जिल्लाले एउटा दर रेट तोक्छ त्योभन्दा बढी पर्छ अहिले।
हजुर। नेपाली कामदारहरू चाहिँ किन राख्नुहुन्न तपाईँहरू?
होइन, नेपाली कामदारहरू भेटाउँदै भेटाउँदैन, मेन कुरा त्यो।
लेबर भेटाउनुहुन्न कि दक्ष जनशक्ति जस्तै इन्जिनियरहरू भेटाउनुहुन्न कि?
र होइन, इन्जिनियरहरू पनि नेपाली भेटाउँछन्, तर जस्तो कि अरू र हाम्रो नेपालीमा फरक छ।
हजुर।
फेरि के छ भने महँगो पर्छ कि हाम्रो, फेरि एउटा कुरा नेपाली कामदार महँगो पर्छ र फेरि नेपाली कामदारहरू महँगो मात्रै होइन, फेरि एउटा के छ भने नेपाली कामदारहरू परिरहेको चाडपर्वहरू धेरै मान्नुपर्ने होइन, घरिघरि त्यो छुट्टी चाहिने, पेस्की चाहिँ बारम्बार चाहिँ चाहिरहने भएको कारणले गर्दा अझ अलिकति जस्तो अरू कामदार भयो भने चाहिँ यति दिन चाहिँ बस्नै पर्छ भने उनीहरू त बस्छ नि, कुनै चाडपर्व मान्ने कुरा हुँदैन होइन।
नेपाली कामदार चाहिँ। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि नेपाली कामदारलाई चाहिँ अलिकति राख्नलाई पनि अलिक गाह्रो छ अहिले।
ज्याला दरको हिसाबमा चाहिँ कति डिफ्रेन्ट हुने रहेछ?
ज्याला दरको हिसाबमा त बढी हुन्छ धेरै नै,
जस्तै नेपालमा अब एउटा सामान्य लेबरले खाने अहिलेको दैनिक पारिश्रमिक भनेको 800 देखि 1000 चान्चुन भनिन्छ। तेस्रो मुलुकहरूबाट ल्याउँदा तपाईँहरूले
850 कति हामीले उनीहरूलाई चाहिँ महिनावारी रूपमा राख्छौँ, उनीहरूलाई खाना खुवाएर तलब हिसाबमा महिनावारीको रूपमा राख्छौँ।
तलबी हिसाबमा? हजुर
त्यो राख्दाखेरि चाहिँ अलिकति सहज पनि हुन्छ। त्यो भएपछि महिना मरेपछि दिँदाखेरि पनि हामीलाई पनि सजिलो भयो।
हजुर।
तर हाम्रो चाहिँ के भने अरू सानो आयोजना गर्ने बेलामा चाहिँ हुन्छ, तर ऊ पनि दैनिक ज्याला पनि महँगो पर्ने हुन्छ अहिले।
सँगसँगै ठुला व्यवसायी र साना व्यवसायी बीच यही क्षेत्रमा पनि मतभेद देखिन्छ। ठुला व्यवसायीहरूले चाहिँ सेटिङका भरमा काम गराउने र साना व्यवसायीहरू चाहिँ सधैँ मारमा पर्ने भन्ने गुनासाहरू तपाईँहरू जस्तै निर्माण व्यवसायीहरूबाट हामीले सुन्दै आएका छौँ। खासमा उहाँहरूले साना व्यवसायहरूलाई संरक्षण गर्नुपर्ने हो, आफूसँग आएको काम पनि बाँडफाँड गरेर गर्नुपर्ने हो। त्यो अवस्था सिर्जना हुन सकेको छ कि यो चाहिँ बाहिर अरू काम लथालिङ्ग छोड्ने, त्यसपछि एकअर्कालाई दोषारोपण गर्ने मात्रै नियति बनेको हो?
होइन, यो साना र ठुला व्यवसायमा ठुलो अन्तर छ, मतभेद पनि छ यसमा। किनभने साना व्यवसायले उहाँले त यो व्यवसाय नै हो भन्नुहुन्छ। कुनै बेला महासङ्घको नाम नलिउँ, अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा टेलिभिजन अन्नपूर्ण कि के को एउटा राउन्ड टेबल भन्ने एउटा कार्यक्रम हुन्थ्यो पहिला।
हजुर
त्यही कार्यक्रममा उहाँले के भन्नुभयो भने 2500 भन्दा व्यवसाय नै चाहिँदैन नेपालमा, निर्माण व्यवसाय भनेर उहाँले भन्नुभएको छ त्यो कार्यक्रममै। त्यस कारणले गर्दाखेरि ठुला व्यवसायहरूले साना व्यवसायलाई हामी जतिकै मजबुत बनाउनुपर्छ भनेर लाने त लानुपर्ने हो, तर त्यस्तो अवस्था चाहिँ छैन अहिले नेपालमा।
हजुर।
र यो चाहिँ के छ भन्दाखेरि अब देख्दाखेरि उहाँले त्यो भन्नुहुन्छ, तर मेरो चाहिँ विचारमा के हो भन्दाखेरि साना व्यवसाय र ठुलो व्यवसायमा चाहिँ त्यसको एमाउन्टमा र त्यसको चाहिँ त्यो काम गर्ने दायरामा ठुलो सानो हुनसक्छ, तर उहाँले गर्ने काम, ठुलो व्यवसायले गर्ने काम र साना व्यवसायले काम त एउटै हो। उहाँले लाउने जस्तो लिएर चाहिँ जस्तो सिमेन्ट डन्डी हो लगायत निर्माण सामग्री चाहिँ प्रयोग गर्ने सामग्री र ठुला व्यवसायले प्रयोग गर्ने र साना व्यवसाय त एउटै हो नि सामान त, र काम गर्ने मान्छे पनि तिनै हुन्। फेरि दक्ष र अर्धदक्ष नै उहाँले लाउने इन्जिनियर पढ्ने, उहाँले लाउनु भएको इन्जिनियर पढ्ने चाहिँ कलेज र हामीले लाउने चाहिँ इन्जिनियरको पढ्ने कलेज त एउटै हो नि, एउटै हो नि।
फरक त होइन हो। हो।
तर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने हामी ठुलो गर्ने हामी मात्रै हौँ, सानो गर्ने चाहिँ हुँदै होइन भन्ने चाहिँ उहाँहरूको सोच चाहिँ त्यो पक्कै पनि छ, अहिले पनि छ।
त्यसो भए तपाईँहरूको त हरेक पटक होइन 3-3 वर्षमा चाहिँ विशेष अधिवेशन साधारण सभा आह्वान गरेर अधिवेशनै गर्नुहुन्छ। 3-3 वर्षमा नेतृत्व, मूल नेतृत्व नै चेन्ज गर्नुहुन्छ। त्यस्तो बेला बखतमा चेन्ज हुँदै जाँदा त्यस्ता समस्याहरू चाहिँ सम्बोधन हुँदै गएछन् कि छैनन्?
त्यस्ता सम्बोधनहरू सम्बोधन हुन्छ तर व्यवहारमा लागु हुँदैन, कुरा त उठाउँछन् त्यो बेलामा पनि।
हजुर
जस्तो कि अहिले पनि भर्खरै सकेको छ नेपाल निर्माण महासङ्घको चाहिँ अधिवेशन तथा साधारण सभा भर्खर सकिएर भर्खर नयाँ नेतृत्व रहनु भएको छ, उहाँहरू लागिरहनु भएको छ। सम्भव त लाग्छ गर्नुहुन्छ होला, हेरौँ, आशावादी छौँ हामी।
तर उहाँहरूले पनि बोले, म चाहिँ के भन्छु भने बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने कुरा हो।
अहिले अलिकति नीतिगत कुरामा जाउँ। सरकारले अध्यादेश ल्याउँदैछ, त्यही अध्यादेश अन्तर्गत तपाईँहरूले बारम्बार आवाज उठाउँदै आउनुभएको सार्वजनिक खरिद नियमावलीमा चाहिँ ठुलो समस्या छ भनेर यो 14औं 15औं पटकसम्म संशोधन भइराख्ने, तर समस्या चाहिँ जिउका तिउ रहने, यो चाहिँ वर्षौँदेखि निर्माण व्यवसायीले यो क्षेत्रमा खोज्दै आएको नियति नै बन्दै आएको थियो।
14औंसम्म भयो।
यो सार्वजनिक खरिद नियमावलीमा चाहिँ अब अध्यादेश ल्याएरै संशोधन गर्ने भनिसके पछाडि तपाईँहरूका समस्याहरू त्यहाँनिर इन्क्लुड भएका छन् कि छैनन्, हुनुपर्ने चाहिँ के के कुराहरू हो त्यसमा?
यस्तो छन्, भर्खरै प्रधानमन्त्री कार्यालयबाट अध्यादेशको लागि राष्ट्रपतिका 10वटा बुँदा, त्यसमध्येमा सार्वजनिक खरिद नियमावली संशोधनका विषयमा पनि गएको छ भन्ने कुरा आएको छ। त्यसमा चाहिँ अब अहिले देख्दा चाहिँ जटिल कुराहरूमा चाहिँ यो उपभोक्ता समिति छन् नि, यो उपभोक्ता समितिको विषयमा पनि कुराहरू चाहिँ समेट्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर,
कुरा त हामीले राखेका छौँ, कुरा उठाएका छौँ पनि। त्यसमा सबैभन्दा अहिले ठुलाको भन्दा पनि साना व्यवसायीहरूको कुरा के छ भन्दाखेरि उपभोक्ता समितिले 1 करोडसम्म काम गर्छन्, भ्याट बाहेकसम्म समेत 1 करोडसम्म काम गर्छन्। यो उपभोक्ता समिति एउटा र उपभोक्ता समितिलाई को दायरा चाहिँ एकदम घटाउनुपर्छ, पहिला जस्तै यसलाई एकदम कम गर्नुपर्छ र जति पनि साना या ठुला आयोजनाहरू टेन्डर आउट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
1 करोडभन्दा पनि कम गर्ने कि कसो? हजुर,
किनभने अहिले उपभोक्ता समिति भनेको अहिले टोल टोलमा, घर घरमा, गाउँघरमा भ्रष्टाचार मौलाको एउटा कारण पनि उपभोक्ता समितिको कारणले गर्दाखेरि पनि हो। किनभने यो उपभोक्ता समिति हिजो उपभोक्ता समिति नहुँदै गर्दा टोलमा यो पैसाको चलखेल हुँदैन थियो, तर अहिले यो उपभोक्ता समितिको कारणले गर्दा धेरै चलखेल, यो पैसाको बढी मात्रामा चलखेल हुने भएको कारणले गर्दाखेरि चाहिँ उपभोक्ता समितिको दायरा चाहिँ एकदमै घटाउनुपर्छ। 10 लाखभन्दा माथि चाहिँ उपभोक्ता समितिले दिनु हुँदैन भन्ने हाम्रो मान्यता।
एउटा अरू अरू मुद्दाहरू?
अरू कुराहरूमा त अब यो नियमावलीहरू संशोधन गर्नुपर्छ यो होइन। यसमा जस्तो अब साना व्यवसायलाई चाहिँ यसो जोगाउने हो भने यो अहिले जुन किसिमको इबिडीको सिस्टम छ, इबिडीको सिस्टमलाई पनि अहिलेलाई जस्तो अहिले ह्याकिङको कुराहरू पनि आइरहेछ, त्यस कारणले गर्दाखेरि यसलाई हार्ड कपीको व्यवस्था गरेर लग्न सक्यो भने अझ केही सहज हुन्छ कि जस्तो लाग्छ।
हजुर, सँगसँगै तपाईँहरूको यो मन्त्रालय अन्तर्गत चाहिँ रकमान्तरको जुन समस्या थियो, अब त्यो सम्बन्धित मन्त्रालयबाटै रकमान्तर हुने भनेर चाहिँ लगभग निर्णय भइसकेको अवस्था छ। यो विषयप्रति कतिको जानकार हुनुहुन्छ र तपाईँहरूलाई यसले कतिको समस्यामा समाधान गर्नको लागि इट्टा थपेको छ?
होइन, यसलाई केही मात्रामा जस्तो सम्बन्धित मन्त्रालयले चाहिँ यो रकम अन्तरको व्यवस्था गर्यो भने केही हदसम्म व्यवसायलाई सहज चाहिँ हुन्छ। तर अब जस्तो मन्त्रालयले चाहिँ गर्यो तर यो व्यवहारमा लागू हुनु पर्यो भन्ने कुरा हो। योभन्दा अगाडि पनि अब हामी पनि मन्त्रालयमा जाने बेलामा यो भएको छ भन्ने कुरा हो, तर व्यवहारमा लागू नभएर चाहिँ व्यवसायहरूलाई चाहिँ बढी मात्रामा धेरैभन्दा धेरै चाहिँ दुःख पाइरहेको अवस्था छ। त्यो किसिमको अवस्था चाहिँ नहोस् पनि भन्न चाहन्छु म।
सरकारले ल्याउन लागेको अध्यादेश कतिको प्रभावकारी होला तपाईँहरूको नजरमा?
होइन, अहिले यो अध्यादेश मलाई त लाग्छ एउटा, किनभने हामी अलिकति राजनीतिसँग पनि अलिकति चेत भएको कारणले गर्दा संसदबाट ल्याउनु पर्ने, अब एकैचोटि राष्ट्रपति कहाँ लगेर अब राष्ट्रपतिलाई नै विवादमा पारिदिने हो कि यसले, होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई संसदबाट पास गरेर लग्यो भने चाहिँ अलिक सरकारलाई पनि अलिकति सहज हुने र लागू गर्न पनि सहज हुन्छ जस्तो लाग्थ्यो। तर यहाँनिर चाहिँ के देखियो भने अहिले एकैचोटि अध्यादेश मार्फतै राष्ट्रपतिबाट आउँदै गर्दा यो चाहिँ अलिक विवादित बन्छ कि विवादित होला कि
यो त फास्ट ट्र्याकबाट लान खोजेको भनेर चाहिँ सरकारले बोलिराखेको छ होइन?
होइन। त्यो
विवादित विषयहरू पनि छैनन्, कोही व्यक्तिलाई चाहिँ जोगाउनको लागि अथवा कसैको चाहिँ पार्टी फुटाउनको लागि पनि होइन भनेर उहाँहरूले भन्नुभएको छ।
त अब त्यसको पछि परिणामले देखाउला। अहिले नै यो विषयमा हामीले डिसिसन गर्ने भन्दा पनि परिणाम कस्तो आउँछ त्यो हेरौँ।
हजुर, योभन्दा अगाडि पनि तपाईँहरूका समस्या समाधानका लागि पहल भएका थिए, तर यत्तिको जुन छुट्टै सार्वजनिक खरिद नियमावलीको चाहिँ बुँदा चाहिँ संशोधन हुने, तर यसरी अध्यादेश ल्याएर ऐन कानुनै संशोधन हुने अवस्था त थिएन कि थियो?
होइन, पहिला पनि यो कुराहरू चाहिँ आएको हो होइन।
के कस्ता अनुभवहरू रहे?
योभन्दा पहिला पनि जस्तो 7औं 8औं गर्दा त्यो संशोधन हुँदा बेलामा त महिना महिनामै संशोधन भएको होइन।
हजुर,
मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो बेलाको मान्छेले पनि गर्न नचाहेको चाहिँ होइन, होइन, तर गर्न चाहँदा चाहँदै पनि अब यसमा चाहिँ अलिकति बढी मात्रामा ब्युरोक्रेसी अलिक खेल्छ कि भन्ने डर हो। यो हिजोकै मान्छे छ नि त ब्युरोक्रेसी त, अरू छैन।
हजुर
अहिले त सरकार सञ्चालन गर्ने व्यक्ति नै चाहिँ फरक हुन्।
हजुर।
त्यसमा चाहिँ सरकार अलिक सजग रहनुपर्छ कि जस्तो लाग्छ मलाई।
अब अलिकति समाधान र भविष्य, निर्माण क्षेत्रको भविष्यतिर उन्मुख हौँ। नजिकैका दुई छिमेकी राष्ट्रहरू चाहिँ पूर्वाधार क्षेत्रमा ठुलो फड्को मारिसकेका छन्। चाइनालाई हेऱ्यो भने त्यहाँका विकास निर्माणका कामहरू देख्दा त्यहाँको जुन फास्ट ट्र्याकमा काम अगाडि बढिरहेछ त्यो तुलनामा चाहिँ नेपाल आज धेरै पछाडि परेको देखिन्छ। चाइनाबाट हामीले सिक्नुपर्ने केही कुराहरू छन् कि छैनन्?
मैले देख्दा त यो निर्माण क्षेत्रमा चाइनाबाट सिक्न पनि धेरै कुराहरू छन्, जस्तो कि
किनकि अब चाइनाले हाम्रोमा चाहिँ संरचनाहरू पनि निर्माण गरिदिएको छ। यो चक्रपथ पहिलो खण्डको काम, दोस्रो खण्डको काम पनि अगाडि बढिरहेछ होइन। कलङ्कीको त्यो अन्डरपास हेऱ्यो भने अहिले त्यहाँ जामै हुँदैन। यो लगायत यस्तै एकदमै गौरवका आयोजनाहरूमा पनि चाइना सरकारले हामीलाई ठुलो राहत दिएछ। एयरपोर्टहरू बनिरहेछन् चाइनाकै सहयोगमा। उसको प्रविधि त नेपालमा आएर काम त गरिरहेछ, तर नेपालको पूर्वाधार चाहिँ चाइनाको कुनै एउटा छेउमा पनि लगेर को साइडमा राख्न पनि नसकिने हो कि जस्तो खालको देखिन्छ कि हो।
तुलना गर्नै नसक्ने अवस्था छ। हो, यसमा यस्तो छ, जस्तो कि हामीले विदेशी जस्तो चाइना र जुन हामी एउटा तरुलको रूपमा छौँ नि, दुईवटा ढुङ्गाको तरुलको रूपमा छौँ नेपाल। नेपालले साँच्चीकै विकास गर्ने हो भने इन्डिया र भारत र चाइनासँग समन्वयकारी भूमिका खेल्नै पर्छ। किनभने जसले जेसुकै भने पनि छिमेकी छिमेकी नै हो, होइन? टाढाकोसँग चाहिँ मित्रता गाँस्नु र घर छेउकोसँग मित्रता गाँस्नुमा फरक पर्छ।
हजुर।
कुनै पनि समस्या पर्दाखेरि छिमेकीसँग जति हामीले चाहिँ हारगुहार गर्न सकिन्छ, टाढाकोसँग गर्न सक्ने अवस्था हुँदैन। र पूर्वाधारको कुराहरूमा चाहिँ जस्तो चाइनाबाट धेरै कुरा सिक्न, जस्तो कि टनेलहरूको कुरा छ, जस्तो करिब करिब एक वर्ष अगाडि हामी पनि चाइना गएको थियौँ घुम्नलाई। जाने बेलामा अब त्यहाँको बाटो हेर्दाखेरि नै बाटो छ पुरै ठाउँमा टनेलभन्दा टनेलको टनेलमै टनेलको टनेलमै हिँडेर पनि हामी अब हिँड्यौँ, होइन? अब त्यो किसिमको चाहिँ गर्नको लागि अब हामीले यहाँको उसले त नसक्ला, धेरै त गर्न नसक्ला, तर केही मात्रामा त्यो भयो भने पनि टनेलहरू जस्तो कि भर्खरै जस्तो हाम्रो थाङकोट जस्तो नौबिसेमा निस्किन्छौँ नि, अब त्यस्तै किसिमकोहरू भयो भने अलिक सर्टकट भयो भने पनि धेरै कुराहरू जोगिने, इन्धनै जोगिन्छ धेरै
सरकारले सहयोग गर्यो भने नेपाली निर्माण व्यवसायीहरू त्यो स्केलका त्यस्तो खालका योजनाहरू चाहिँ सम्पन्न गर्नको लागि सक्षम छन् कि छैनन् भन्ने प्रश्न पनि हो कि।
हो, होइन? सकिन्छ, त्यो सक्षम चाहिँ हुन्, तर अलिकति हाम्रोमा चाहिँ के हो भने अनुगमन अलिक कम भएको, फितलो भएको कारणले गर्दाखेरि ती आयोजनाहरू बेलामा सम्पन्न नभएका हुन्।
हजुर।
त्यसमा पनि के छ भने सबैजनाको स्वार्थ हो नि, स्वार्थ भने निस्वार्थ रूपमा काम गर्नु पर्यो, होइन? निस्वार्थ रूपमा काम गऱ्यो भने असम्भव भन्ने कुरा छैन।
2-4 लाखका काम त रोकिरहेका हुन्छन् देख्दाखेरि होइन, एउटा खाल्टो परेको त्यो खाल्टो पुरिरहेको हुँदैन, अनि अरबौँका काम गर्न तपाईँहरू चाहिँ सक्षम हुनुहुन्छ?
हो, होइन, व्यवसायहरू त सक्षम छन् नि, ठुला व्यवसायहरू त छन् नि, विदेशमा गएर काम गरेका छन्, होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि ठुल्ठुला कम्पनीहरू गरेका छन्। तर यहाँ पनि अहिले कतिवटा ठाउँको आयोजनाहरू विदेशी कम्पनीलाई दिइरहेको अवस्था छ, तर त्यहाँ काम गर्ने मान्छे केही पर्सेन्ट त नेपाली नै हुन् फेरि सबै।
चाइनाको कामदारहरू र प्रविधि हाम्रोमा कतिको चाहिँ आदान प्रदान हुन्छ?
अहिले खासै त थोरै मात्रामा नै हो, मलाई धेरै जानकारी त छैन, तर केही मात्रामा चाहिँ प्रविधिहरू छन् विदेशी।
हजुर। तत्काल समाधानका लागि के गर्नुपर्छ?
अहिलेको लागि यो मूल्य वृद्धिको जुन किसिमको यो अहिले छ, यो जुन पेट्रोलियम पदार्थको कारणले गर्दा जुन किसिमको मूल्य वृद्धि भइरहेको छ, यसलाई समस्या समाधान गर्न लागि यो कन्स्ट्रक्सन होलिडे नै हो एउटा उत्तम, होइन? यसलाई रोकेर र पछाडिको बेलामा ब्याङ्कको जस्तो ब्याङ्क ग्यारेन्टी रिन्यू गर्नेदेखि लिएर इन्सुरेन्स रिन्यू गर्नेहरूको प्रक्रियाहरू जुन छ, यसलाई पनि राज्यले सहजीकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो त अहिले व्यवसायीले भन्दा पनि अवस्थाको कारणले गर्दाखेरि काम चाहिँ रोकेर बस्नुपर्ने अवस्था हुने, यसलाई चाहिँ राज्यले मध्यनजर गरेर म्याद थप गर्ने कुराहरू छन्, व्यवसायीहरूको म्याद थप गर्ने, जसरी ब्याङ्क ग्यारेन्टीदेखि लिएर जस्तो इन्सुरेन्सको चाहिँ ग्यारेन्टी चाहिँ रिन्यू गर्ने कुराहरू छ, यसलाई चाहिँ राज्यले विशेष सम्बोधन गरिदियो भने व्यवसायलाई अलिक सहज हुन्छ जस्तो लाग्छ मलाई।
दीर्घकालीन सुधारका लागि के नीति आवश्यक छ?
यसका लागि त सार्वजनिक खरिद नियमावली व्यवसाय मैत्री बनाउनु पर्यो पहिलो कुरो। त्यो जुन नियमावली जसको लागि जस्तो कोही व्यक्तिले चाहिँ टेलरिङ लिएर आएर कपडा सिलाउँदैछ भने त्यो कपडा फिट हुने हिसाबले त बनाउने त कालीगढ चाहियो नि। त्यसै गरी चाहिँ व्यवसाय मैत्री चाहिँ नीतिहरू चाहिँ निर्माण गर्यो भने सम्भवतः यसले अलिकति मात्रै भयो भने व्यवसायलाई काम गर्ने पनि वातावरण बन्ने र राज्यलाई पनि साथ र सहयोग हुने अवस्था सिर्जना हुन्छ।
निर्माण क्षेत्रलाई पुनर्जीवित गर्न कस्तो सहकार्य आवश्यक छ?
यसलाई त अब राज्यले, मैले अघि नै भने, यो विषयमा राज्यले सहजीकरणको भूमिका निर्वाह गर्नुपर्छ व्यवसायीलाई। जस्तो कि व्यवसायलाई पलायन हुने भन्दा पनि यहीँ टिक्ने एउटा अवस्थाको सिर्जना गर्नुपर्छ। आज के छ भन्दाखेरि भोलि यो पेसा छोडेर जाने ठाउँ पनि छैन, उमेरले डाँडा काटिसके व्यवसायीहरू धेरै यो व्यवसायमा काम गर्नेहरू। अब फेरि यो अहिलेको अवस्थामा काम गर्ने वातावरण पनि नहुँदै गर्दा यसलाई चाहिँ सहजीकरण कसरी गर्न सकिन्छ, व्यवसायलाई कसरी टिकाउन सकिन्छ, त्यो अनुसारले चाहिँ नीतिहरू बनाइदियो भने केही सहज हुन्छ।
तपाईँहरूका सन्ततिहरूलाई चाहिँ यही क्षेत्रमा चाहिँ जम्न सकिन्छ भनेर चाहिँ तपाईँहरूले आधार खडा गरिसक्नु भएको छ कि छैन र उहाँहरूको भविष्य यो क्षेत्रमा देख्नुहुन्छ कि हुँदैन?
अब यो भविष्य, यसमा भविष्य त छ, तर अहिले नै मैले चाहिँ अब यो के अरे यही पेसामा चाहिँ लाउनुपर्छ भन्ने सोचेको चाहिँ छैन, किनभने मेरो बच्चाहरू सानै छन् होइन, त्यस कारणले गर्दाखेरि।
हजुर
तर यो पेसा नराम्रो पेसा होइन, यो त गलत प्रविधिका चाहिँ व्यक्तिहरूको को कारणले गर्दाखेरि यसलाई बदनाम भएको हो। किनभने योभन्दा अन्य पेसा चाहिँ पेसा गर्नको लागि सबैभन्दा पहिला लगानी गर्नुपर्छ होइन। तर यसमा त के भने राज्यले मोबिलाइजेसन दिएर काम गर भनेको अवस्था पनि छ होइन। आफूसँग रहेको केही चाहिँ जेठाहरू राखेर पनि काम गर्ने जुन अवस्था छ नि, तर अरू चाहिँ पेसाहरूमा त्यो छैन। जस्तो सागै बेच्नेले पनि बिहान सागै बेचेर लिएर नाफा कमाउने हो, तर यसमा त राज्यले के गर्छ भने मोबिलाइजेसन दिएर तपाईँ केही गर्नुहोस् भनेर दिँदै गर्दाखेरि पनि यसमा अब योभन्दा अगाडिहरू धेरै कुराहरू त मिस्टेक भएको छ, धेरै कुराहरू चाहिँ यो भित्र चाहिँ व्यक्तिहरूले चाहिने भन्दा अन्य काम गरेको कारणले गर्दाखेरि पनि अवस्था चाहिँ यो यस्तो किसिमको अवस्था सिर्जना भएको हो अहिले।
हजुर। अब अन्तिममा ऱ्यापिड फायर हाम्रो राउन्ड छ, ऱ्यापिड फायर राउन्ड। यसमा यहाँलाई मैले एक एकवटा प्रश्नहरू सोध्दै जानेछु। 8-10 वटा प्रश्न छ, त्यसमा एउटा अप्सन रोज्नु होला र कुनै मलाई डाउट लागेको चिजमा मैले त्यसमा किन भनेर पनि यसो जिज्ञासा राख्नेछु।
ओके,
एक शब्दमा अहिलेको निर्माण क्षेत्र
राम्रो छ।
कसरी राम्रो छ? तपाईँहरूले समस्या समस्या देखाउनु भएको छ।
होइन, अहिलेको होइन, यो पेसा राम्रो छ, तर अहिलेको होइन पेसा चाहिँ यो पेसा राम्रो हो, तर यो अहिलेको जुन यो मूल्य वृद्धिको कारणले गर्दाखेरि पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धिको कारणले गर्दाखेरि चाहिँ अलिकति असहज छ।
हजुर, पेसागत हिसाबमा हेरेर भएन नि। सरकारको काम
सरकारको काम अहिले अवस्थामा ठिक छैन,
अहिले तत्कालको ठिक छैन, सबैले प्रशंसा गरिरहेछन्, एकदमै द्रुत गतिमा काम गरिरहेछ भनेर।
ठिक छैन अहिले। होइन, यस्तो हो, व्यक्तिलाई प्रशंसा गर्यो होला, हामीले त जस्तो एक महिनामा त रिजल्ट आइसकेको अवस्था छैन नि, त्यो पनि हो।
हजुर, तर लाइसेन्सहरू वितरण हुन थालेको छ, त्यत्रो कानुन 100वटा कानुन त संसदबाट एकैचोटि पास गर्ने गरी तयारी चलिरहेछ।
होइन, तयारी चल्नु त राम्रै हो, तर त्यसको फिडब्याक आउनु पऱ्यो नि, फिडब्याक त आएको छैन नि, कुरा त्यो हो।
हजुर, सडक गुणस्तरको हिसाबमा अलिकति बाहिरी देशहरूलाई पनि उदाहरणमा राखौँ, जर्मनी कि जापान? जापानको त विश्वव्यापी चर्चा हुन्छ नि।
जापानै गएको छैन, तैपनि जापानै।
पुल निर्माणमा चीनका धेरै सिसाका पुलहरू देख्छौँ होइन, समुद्र मुनि हुँदैका माथि हुँदैका पुलहरू देख्छौँ, धेरै स्टाइलका, अब त्यो हामीले नामसम्म भन्न जानिँदैन के के भनेर हुन्छन्। चीन कि स्विजरल्यान्ड?
चिनै।
चीन नै। कुन कुन विषयले चाहिँ चीन अगाडि देखिन्छ? पुल मात्रै हो कि सडकहरू अथवा बिल्डिङ भवनहरू पनि खतरा खतरा भवन बनाइरहेको हुन्छ?
होइन, यस्तो छ, त्यहाँको यसो देख्दाखेरि दुई तिनवटा राज्य हामी 5-6वटा जति राज्य डुल्यौँ।
हजुर,
त्यहाँ डुल्दाखेरि एउटा टनेलै भयो एउटा, होइन, एउटा टनेलै हो, सुरुङ मार्ग।
सुरुङ। हजुर,
अनि त्यसै गरी अब त्यहाँको त्यो सुरुङ मार्गको पनि रेलकै कुरा गर्दाखेरि पनि त्यो त यतिकै 300 प्रति उसमा चाहिँ 300 कति 7 कि कति किलोमिटर स्पिडमा दौडिँदो रहेछ कि पर आवर, त्यसरी दौडिँदो रहेछन्।
पर आवर। हजुर, 307 किलोमिटर पर आवर।
त्यसरी दौडेको देख्यौँ एउटा कुरा। र अर्को कुरा जस्तो रोड पनि अब त्यस्तै छ, रोड पनि छ, जस्तो कि हरेक ठाउँमा चाहिँ रोड हाम्रो जस्तो रोडै छैन कि त्यो।
हजुर।
अब हाम्रो जस्तो रोड त छ, तर त्यस्तो चाहिँ अलिक गाउँमा पनि अब ओभरहेड ब्रिज स्टाइलको छ कि रोडहरू पुरै।
अब हाम्रोमा चाहिँ रेल र मेट्रोको पनि कुरा चल्छ धेरैजसो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त त्यसको ट्रोलको शिकारै हुनुभयो। रेल र मेट्रोमा जापान कि दक्षिण कोरिया अथवा चीन?
जापानै होला,
चीनभन्दा पनि अगाडि छ जापान।
जापानै छ होला।
चीनको गति कि जापानको गुणस्तर हामीले अपनत्व गर्नुपर्ने, अपनाउनु पर्ने
गुणस्तर त चाहिने होला, चिन्ने होला,
जापानभन्दा पनि?
चिन्ने होला जस्तो लाग्छ।
गति पनि चीन नै छ।
गति
उदाहरण दिन्छौँ कि हामी अब भारतभन्दा पनि 50 वर्ष अगाडि छ चीन भनेर।
होइन, भारतभन्दा त अगाडि नै छ, अगाडि नै जस्तो लाग्छ मलाई चिन चाहिँ।
हजुर। अबको यो ठेक्का प्रणाली युरोपियन मोडल कि एसियाली मोडल?
एसियन नै होला अहिले, युरोपको त्यति साह्रो त्यति त नजाला, एसियन नै होला। एसियनलाई नै गर्न सक्यो भने अझ यही राम्रो हुन्छ मैले देख्दा त।
अबको प्राथमिकता नयाँ आयोजना कि पुराना सम्पन्न?
यसमा चाहिँ मेरो नयाँ आयोजना जस्तो लाग्छ। अब पुरानो पनि सम्पन्न गर्नै पर्यो होइन, जस्तो नयाँ नै हो,
हजुर, नयाँलाई पनि अगाडि बढाउनु पर्यो।
नयाँ पनि अगाडि बढाउनु पर्यो, पुरानो सम्पन्न गर्नु पर्यो।
अर्थमन्त्रीलाई एक शब्दमा उहाँको पर्फर्मेन्सको आधारमा के भन्न चाहनुहुन्छ स्वर्णिम वाग्लेलाई?
होइन, उहाँ अब अर्थशास्त्री पनि भएको कारणले गर्दा होइन, अब हिजो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि भइसकेको कारणले गर्दा उहाँलाई धेरै चाहिँ जस्तो कि हाम्रो यो इन्फ्रास्ट्रक्चर सम्बन्धी धेरै ज्ञान पनि छ।
हजुर,
त्यस कारणले गर्दाखेरि उहाँले अर्थशास्त्री भएको कारणले गर्दाखेरि उहाँले राम्रै गर्नुहुन्छ जस्तो लाग्छ।
अहिले चाहिँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा भेटेर भौतिक पूर्वाधार मन्त्रीले पनि घुस नलिने र नदिने, यदि तपाईँहरूलाई तत्काल समस्या पऱ्यो भने सिधै मन्त्रालयमा आएर मसँग चाहिँ समन्वय गर्नुहोस् भन्नुभयो। भौतिक मन्त्रीलाई एक शब्दमा भन्नुपर्दा?
अब उहाँले भन्न त भन्नुभयो होइन, अब भन्न त भन्नुभयो, अब त्यो मलाई सम्भव होला जस्तो लाग्दैन होइन।
हजुर।
अब यो सबैले बोल्ने एउटा, गर्ने अर्को हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभयो एकदम राम्रो कुरा हो, तर यो सम्भावना होला जस्तो लाग्दैन मलाई चाहिँ।
अन्तिममा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ जनताको विश्वास धेरै जित्नुभयो भनेर यत्रतत्र सर्वत्र चर्चा चल्छ होइन, जनताको विश्वास कतिको छ उहाँलाई?
जनताले धेरै अब विश्वास गरेका छन्। म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने जनताको विश्वास मर्न दिनुहुन्न। जनताले सोचेका र जनताले जुन किसिमको माया छ यथावत राख्नको लागि उहाँ एउटा सामान्य प्रधानमन्त्री भएको कारणले गर्दा जनतासँग नै भिजेर जनताको पनि सरसल्लाह लिएर काम गर्नुपर्छ जस्तो लाग्छ।
अहिले जो उहाँ एकदमै खामोस हुनुहुन्छ होइन, मौन बस्नुहुन्छ, त्यो शैलीले चाहिँ जनतालाई नजिक बनाउँछ कि टाढा बनाउँछ?
त्यसले अब यो यस्तो छ, अब यसले अलिकति जस्तो अब उहाँसँग भेट्नेले त भेटेको होला होइन, तर जनतासँग पनि प्रत्यक्ष रूपमा सम्पर्कमा रह्यो भने मलाई जहाँसम्म लाग्छ अहिलेसम्म त भोट माग्ने बेलामा मात्रै भेटेको होला जनता त, नत्र त अहिले त कसैलाई भेटेको जस्तो लाग्दैन होइन।
हजुर।
अब योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर हुँदा हामी नै यो 6-7 चोटि पत्र दिने, अनि त्यो बेला हामी धेरैचोटि भेट्न गयौँ उहाँलाई, तर भेट्न जाँदै गर्दा पनि उहाँले भेट्नु भएन 6-7 चोटि, पछाडि त हामी जाने नै छोडिदियौँ है। त्यस कारणले गर्दाखेरि महानगरमा भेट्न गाह्रो हो, त्यस कारणले गर्दाखेरि त्यस्तो नहोस् भन्ने कुरा।
ए, महानगरमा हुँदा नि भेट्न गाह्रो भयो। अन्तिममा केही छ हजुरको छुटेको विषय?
अन्तिममा अब जुन किसिमले यो कार्यक्रममा तपाईँले हामीलाई बोलाउनु भयो, यसको लागि यो गुरु संचार मिडिया लगायत तपाईँ चुडामणि सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन किसिमले यहाँ बोलाएर आफ्नो कुराहरू राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नेपालको निर्माण क्षेत्र गम्भीर सङ्कटमा छ, तर समाधान असम्भव छैन। नीति सुधार, मूल्य समायोजन र सरकार व्यवसायी बीच सहकार्य भएमा यो क्षेत्र पुनः चलायमान हुन सक्छ र चाइनाको जस्तो विकास हामीले देख्न पाउँछौँ आउने भविष्यमा भन्ने विषय र प्रसङ्ग पनि अलिअलि कोट्यायौँ। आजका अतिथिलाई हार्दिक धन्यवाद र दर्शकलाई पनि धन्यवाद। हेर्दै गर्नुहोला कार्यक्रम निर्माण सरोकार। नमस्कार।